हेलो गाइस, अब हेर्न सक्नुहुन्छ लेनदेनको बारेमा यो भिडियो रहेको छ। यदि हजुरहरूले कुनै छरछिमेक या आफन्तलाई पैसा दिनुभएको छ र त्यसको कागजात र प्रमाण हुँदा हुँदा पनि आज भोलि दिन्छु भनेर झुक्काइराखेको छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला र कुन कुन प्रक्रिया अनुसार पैसा निकाल्न सकिन्छ भने यो भिडियो लगातार हेर्नुहोला।
रूपमा हुने भयो यस्तो कारवाही। तपाईको पैसा कसैले सापटी लगेको छ, भोलि दिन्छु पर्सि दिन्छु भनेर बहाना बनाइरहेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
धन्यवाद।
अब तपाईको लागि आयो खुसीको खबर। तपाई हामी कहाँ घर व्यवहार, काम काज वा व्यापारको लागि पैसा चाहियो भन्ने साथीभाइ, आफन्त, चिनजानका पैसा फिर्ता नगरेपछि विवाद हुन्छ, झै झगडा हुन्छ, दुश्मनी हुन्छ। यसरी दिएको पैसा फिर्ता नआए के गर्न सकिन्छ? पैसा फिर्ता पठाउने कानुनी उपचार र त्यसका प्रक्रिया के के हुन्? सुरुमै मानिसलाई पैसा लेनदेनबाट आउने समस्याबारे बुझ्नको लागि हामीले केही कुराहरू जानकारी दिने प्रयास गरिरहेको छौँ। सापटी लिएर फिर्ता नदिएलाई कानुन अनुसार कारवाही हुन्छ कि हुँदैन त? तपाईको मनमा यो प्रश्न उठिरहेको छ, कतिको मनमा प्रश्न खडा भइरहेको छ। सर्वप्रथम त पैसा कसरी लियो भन्ने कुरा आउँछ। लिखित गरेर पैसा लिएको छ भने लिखित प्रमाण लिएर अदालतमा गएपछि अदालतले दिलाउँछ तपाईको पैसा। चेकको माध्यमबाट पैसा लिएको छ तर पैसा फिर्ता आएन भने बैंकिङ कसुरको मुद्दाको जाहेरी लिएर प्रहरीमा जाने वा चेक अनादरको मुद्दा लिएर अदालतमा जान सकिन्छ। अनि तपाईले अनलाइन माध्यमबाट पैसाको कारोबार भएको थियो भने त्यसको नगद रसिद, भरपाईको बिल लिएर प्रमाण स्वरूप पेश गर्न सकिन्छ तपाईले उसको विरुद्ध। अदालतले मुद्दाको प्रक्रिया हेरेर थप कारवाही अगाडि बढाउँछ। कति रुपियाँसम्म सापटी लिन मिल्छ, कानुनले यसरी पैसा लेनदेन गर्न दिन्छ कि दिँदैन? 50,000 भन्दा माथिको मूल्य राखेर लेनदेनको कार्य गर्दै हुनुहुन्छ भने त्यसलाई सम्बन्धित वडा कार्यालय वा स्थानीय तहमा गएर दर्ता गर्नुपर्छ। यो तपाईले ख्याल गर्नु भएको छ कि छैन? 50,000 भन्दा मुनिको लेनदेनको कार्यमा कागज गरिराख्नु पर्दैन। 50,000 माथिको कारोबार हुन साथ लिखित रूपमा तमसुक बनाएर वडामा लगेर दर्ता गर्नुपर्छ, प्रमाण राख्नुपर्छ तपाईले। अन्यथा त्यस लेनदेनको कुनै कानुनी मान्यता प्राप्त गर्दैन कानुनले। 50,000 भन्दा मुनिको रकममा नगद कारोबार गर्यो भने त्यसको कुनै प्रमाण हुँदैन, त्यो तपाईले पनि ख्याल गर्नुहोला भने पैसा फिर्ता आउने सम्भावना पनि एकदमै न्यून हुन्छ। तर स्थानीय तहमा कुनै किसिमको लिखित प्रमाण बनाएको छ वा अनलाइन र चेकबाट कारोबार गरेको छ, गर्दाको भरपाई छ भने ती प्रमाणको आधारमा पैसा फिर्ता हुन सक्छ र तपाईको आउने प्रक्रिया अघि बढ्न सारिन्छ, अघि सारिन्छ। नगदमा पैसा दियो भने के आधारमा पैसा लिएको प्रमाण हुन्छ तपाईसँग? नगद पैसा लेनदेन गर्दा तमसुक बनाएर प्रमाण राखेको छ भने पैसा फिर्ता आउँछ। तर 50,000 माथिको लेनदेन छ भने तमसुक भए पनि नभए पनि वडा कार्यालयमा दर्ता गरिएको छ भने त्यसलाई प्रमाण मानेर पैसा लिन सकिन्छ। यस्तो दर्ता छैन भने फिर्ता ल्याउन सकिने सम्भावना एकदमै कम हुन्छ तपाईको धनराशिको। कसरी उजुरी गर्ने, सजाय के के हुन्छ, कति वर्षसम्मको सजाय हुन्छ? चेक लिँदा उल्लेखित रकम छैन वा पैसा फिर्ता भएन भने सम्बन्धित बैंकमा गएर आफूले चेक जम्मा गर्दा वा भुक्तानीको माग गर्दा बैंकले पर्याप्त पैसा नभएको वा आफूले रोकेको कारण आफूले पैसा प्राप्त गर्न नसकेको पाएमा चेक बाउन्स भएको देखाएर मुद्दा दर्ता गर्न सकिन्छ। तपाईले बैंकिङ कसुरको मुद्दा परेमा जसले पैसा फिर्ता दिँदैन उनलाई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुन सक्छ। कम्पनीको हकमा भने बिगो भराई र जरिवाना तिराउने कानुनको प्रावधान छ भने अर्को तरिका दुनियाँवादी फौजदारीबाट मुद्दा हालेर सधैँ अदालत समक्ष जान सकिन्छ। पैसा लेनदेनमा आउने समस्याबाट कसरी जोगिने? लेनदेन कारोबारमा आउने समस्याबाट जोगिने मुख्य कुरा भनेको प्रमाण राख्नु हो। त्यसका त्यसकारण कुनै पनि किसिमको नगद पैसा लेनदेनको कार्य गर्दै हुनुहुन्छ भने अनिवार्य रूपमा लिखित गर्नुहोला र सम्बन्धित वडा कार्यालयमा गएर दर्ता गर्नुहोला। तपाईले लिखित प्रमाण नभएमा करोडौंको लेनदेन भए पनि फिर्ता आउने सम्भावना एकदमै न्यून हुन्छ, अर्थात् कम हुन्छ। अर्को तरिका भनेको बैंकको माध्यमबाट लेनदेनको काम गर्नुहोला अथवा अनलाइनको माध्यमबाट कारोबार गर्नुहोला। साथै त्यसको प्रमाणको रूपमा स्क्रिनसट वा भरपाईको रसिद वा कुनै किसिमको प्रमाण आफूसित राखिरहनु होला। भन्दै यो सारा संसारलाई, तपाईलाई, हामीलाई, मलाई, सबैलाई परेको समस्या सम्बन्धीको जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज नेपाल। अनिल गुरुङ, काठमाडौँ।